र भुटानी भएर पनि मान्छे अमेरिका जाँदो रहेछ, पैसाले पैसा कमाउन चाहन्छ। म गएको थिएँ हिजो, गइन? गोली त तपाईँहरू खान जानुभएको थियो नि। हिजो जनताले तपाईँलाई विश्वास गर्थे, आज जनताले तपाईँलाई विश्वास किन गर्दैनन्? विप्लवले गलत गर्यो, जेएनले गलत गर्यो, कट्टेलले गलत गर्यो भनेर होइन, जनता तपाईँहरूमाथि विश्वास गर्दैन, किनभने तपाईँले समाजवादी राजनीति छोड्नु। तपाईँहरू यसको विरुद्धमा लड्ने दायित्व मेरो होइन, तपाईँहरूको हो। तपाईँ कम्युनिस्ट पार्टीहरूको हो, जेएन कमरेडको हो, विप्लव कमरेडको हो, कटेल कमरेडको हो, तपाईँहरूको हो, मेरो होइन, प्रेम सिंह र मेरो होइन। तपाईँहरूले लड्दा हामी आउने हो। आज यही मञ्चमा पनि तपाईँहरूका कुरा सुन्दैनन् जनताले, त्यसकारण हामीलाई बोलाएको हो नि। तपाईँहरूको राजनीतिक विस्खलन के तपाईँहरूको योगदान छैन? पहिलो, यदि तपाईँ एमसिसीको विरुद्धमा बोल्न चाहनुहुन्छ भने समाजवादप्रति मेरो आस्था छ भनेर आज यहाँबाट बोल्नुहोस्, घोषणा गर्नुहोस्। यदि तपाईँहरू समाजवादी मोर्चा बनाएर बस्नुहुन्छ भने समाजवादमा विश्वास गरेर बस्नुहोस्। गैर समाजवादी चिन्तन लिएर समाजवाद बनायो भने मान्छेले धोकेबाज भन्छ तपाईँहरूलाई। हिजोसम्म हामीले विदेशीलाई गाली गर्यौँ, आफ्नै नेतालाई गाली गरेनौँ, किनभने म पार्टीमा बस्दाखेरि कुनै पार्टीको नजिक हुँदा नेता गाली गर्न मिल्दैन थियो। आज म कुनै पार्टीमा छैन, त्यसकारण मैले भन्न मिल्छ। र मलाई लाज लाग्छ नेपालको कम्युनिस्ट पार्टीमा कसैले बस्न आऊ भन्यो भने। यो तपाईँहरूलाई सम्झाउनका लागि भने हो, तपाईँहरूलाई आलोचना गरे हो, तपाईँहरूलाई आत्मालोचित हुनको लागि यो गाली गरे हो। एक, त्यसकारण म के भन्छु भन्दाखेरि समाजवाद उन्मुख समाज बनाउने संविधान सही हो भने पैसाले पैसा कमाउने नभए उदारवाद गलत हो। समाजवादको पक्षमा उभिनुहोस्, समाजवाद उन्मुख संविधानको पक्षमा उभिनुहोस्, नभए उदारवादको विरोध गर्नुहोस्। अनि एमसिसी पनि तपाईँ मान्नुहोस्, मलाई आपत्ति छैन। यदि तपाईँ समाजवाद उन्मुख संविधानको पक्षमा उभिनु भएको छ भने निजीकरण प्रवर्धन गर्ने लेखिएको सम्झौताले संविधानको विरोध गरिरहँदा तपाईँ त्यो सम्झौताको पक्षमा उभिनुहुन्छ, त्यसको सरकारमा, त्यहाँ सरकारमा सामेल हुनुहुन्छ, त्यो सरकारलाई तपाईँ बोकेर हिँड्नुहुन्छ र त्यसको मोर्चामा बन्नुहुन्छ भने तपाईँ समाजवादी होइन। मेरो यो स्पष्ट। किन आज तपाईँ हामीले एमसिसीको सम्झौतालाई त्यसभित्र रहेका हामीले आपत्ति जनाएका, हामीले यो देशका हितमा छैनन् र स्वयं अन्तर्राष्ट्रिय जगतको हितमा पनि छैन र सबैभन्दा महत्त्वपूर्ण कुरा त स्वयं अमेरिकाको हितमा छैन। यसलाई पुनरावलोकन गरौँ भनेर हामीले विज्ञको रूपमा त्यो कुरो उठायौँ। निकै लामो समयसम्म हामीले त्यो कुरो उठायौँ। त्यति बेला राजनैतिक दलका नेतृत्वले खासै त्यो सम्झौतामा छलफल गर्नुपर्ने आवश्यकता देख्नु भएन। जब त्यसलाई बाहिर अनेक रूपमा प्रकट गरियो, ल्याइयो, देखाइयो, त्यसपछि यसमा समस्या छन् भन्ने एउटा अनुभूति भइसकेपछि त्यसमा छलफल आयो, त्यो प्रतिवेदन बन्यो। कमरेड झलनाथ खनाल आफै हुनुहुन्थ्यो, उहाँले लेख्नुभयो। त्यसभित्रका कैयौँ समस्याहरू उजागर भए। त्यसपछि एकदम सठिक दृष्टिकोण के रह्यो देशमा त्यति बेला आम जनताको भन्दाखेरि हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने देश, संविधानले समाजवाद उन्मुख भनिएको देश, सांस्कृतिक रूपमा हामीसँग तीनवटा धर्म शास्त्रहरू, रिलिजन होइन, रिलिजन र धर्म एउटै होइनन्, हामीले यो व्याख्या गर्नुपर्ने अवस्था छ। किराँत धर्म, बौद्ध धर्म, वैदिक सनातन धर्मका अनुयायीहरू रहेको त्यसबाट गठन भएको समाज, छवटा सभ्यता विकास गर्ने देश, सिन्जादेखि किराँतसम्म हामीले छवटा सभ्यता निर्माण गर्यौं। सभ्यता निरपेक्ष हुन्छ, त्यसैले मैले भन्ने गर्छु, म पाँच थरमा जन्मिएको मान्छे, जातले म बाहुन हुँ, तर सभ्यताले म किराँत हुँ, किनभने मेरो संस्कृति त्यहाँ मिल्छ। पृथ्वीनारायण शाह जातले ठकुरी थिए, तर सभ्यताले मगर थिए। तपाईँको कर्णाली जुम्ला रोल्पामा बस्ने मान्छे जातले मगर थियो, तर सभ्यताले सिन्जाली थियो।
त्यसैले कैयौँ मगरहरूको नाम आज पनि सिन्जाली हुन्छ। मिथिला जहाँ संस्कृतले बनाएका शब्दहरू, संस्कृतबाट बनेको संस्कृति, कला र त्यसले बनाएको दर्शनले आज नेपाल सञ्चालित छ। त्यो मिथिला सभ्यता भारतको थिएन, नेपालको थियो। तर यी सभ्यताहरूलाई मास्नका लागि हिजो नेपालको वामपन्थी राजनीतिलाई सभ्यताबाट तानेर पर लगेर जातमा खसालिदिएपछि मगर सभ्यताबाट जातमा झर्यो, बाहुन छेत्री सभ्यताबाट बाहुन र छेत्रीमा झर्यो, नेवार सभ्यताबाट नेवारमा झर्यो, जातमा झर्यो, किराँत राई लिम्बू सभ्यताबाट जातमा झर्यो र आज देश यहाँ बन्यो, यहाँ पुग्यो। मैले यो तपाईहरूको लागि यो पृष्ठभूमि किन मात्रै ल्याएको भन्दाखेरि संसारमा जसले उपनिवेशवाद चलायो र उपनिवेशवादबाट आफ्नो अर्थतन्त्र, आफ्नो देश, आफ्नो विकास हरेक कुरा निर्माण गर्यो र प्रभुत्व निर्माण गर्न सक्यो र त्यसपछि उसले अरूलाई अधीन गर्न खोज्यो। उसले खास गरी 1945 पछाडि हतियारको प्रयोग गरेन, कग्निटिभ यो डिस्ट्रक्सन भन्छ, मानसिक ध्वस्त, हामीलाई जातमा खसाल्यो र नेपालीहरूको एउटा कग्निटिभ डिस्ट्रक्सन, एउटा चिन्तन र मन्थनलाई ध्वस्त गरेपछि हामी सोच्न छोड्यौँ र हामी कस्ता व्यवहारमा उत्रिन थाल्यौँ भने सँगै नेपालको एकीकरणमा लडेका लखन थापा, उनका सन्तान र पृथ्वीनारायण शाह मित्र थिए। एउटालाई बाण हान्दा अर्कोले बाण छान्न जान्थ्यो। उनीहरूका सँगै राखेको शालिगमा क्षेत्रीहरू भन्न थाले लखन थापाको शालिग हटाऊ, मगरहरू भन्न थाले पृथ्वीनारायण शाहको शालिग हटाऊ। यो मेन्टल डिस्ट्रक्सन, यसलाई विचारको क्षयीकरण भन्छ। र आज हामीले एमसीसी को बारेमा छलफल गर्दा अमेरिकाको बारेमा भन्दा बढी अमेरिकाले एमसीसी उसको सम्झौतामा एक अक्षर पनि परिवर्तन नभई नेपालको संसदले पास गर्नुपर्छ भन्ने जुन सोच बनायो, त्यो सोच किन बनाउन सक्यो? त्यो सोच उसका ताकतले बनेन, त्यो सोच हाम्रा कम्युनिस्ट र हाम्रा काङ्ग्रेस पार्टीका राजनैतिक विचारधाराको क्षयको कारणले बन्यो। अब मलाई बडा गम्भीर अवस्था छ, म अमेरिका विरुद्धमा लडौँ कि नेपालका वामपन्थीहरूको राजनैतिक क्षयीकरणका विरुद्धमा लडौँ? यदि वामपन्थीहरूले भेनेजुएलामा जस्तै, वामपन्थीको त कुरा छोड्नुहोस्, सिङ्गापुर अमेरिकाको जबरजस्त प्रभावमा रहेको देश र अमेरिकाको सेना रहेको देश, दक्षिण कोरिया अमेरिकाको सेना रहेको देश, ती देशले चीनसँग उत्तिकै राम्रो सम्बन्ध विकास गरेका छन् र उनीहरू चीनसँग सांस्कृतिक सम्बन्ध गर्छन् र उनीहरू चीनसँग विज्ञान र प्रविधिको सहयोग गर्छन् र उत्तर कोरियाको बजार चीन हो, चीनको बजार दक्षिण कोरिया हो र दक्षिण कोरियाको बजार चीन हो। तर हाम्रो देशको वामपन्थी राजनीतिले चिनिया समाजवादलाई मित्र बनाउन सकेन र अमेरिकालाई मित्र देख्ने अवस्था यदि कोही वामपन्थी राजनीतिमा स्पष्ट बुझ्ने मान्छे छ भने उसले त्यो गर्दैन। त्यसकारण उहाँहरूले एमसीसी, मलाई लाग्दैन उहाँहरूले देश बेच्नका लागि एमसीसी पास गर्नुभयो, तर एमसीसीलाई व्याख्या गर्ने उहाँहरूको समाजवादी दृष्टिकोण समाप्त भएको कारणले एमसीसीमा के लेखिएको छ भन्ने बुझ्नै सक्नु भएन। त्यसकारण मेरो पहिलो अनुरोध के हो भने समाजवादी मोर्चामा जेएन कमरेड पनि हुनुहुन्छ, तपाईहरू फेरि पनि एकपल्ट यो सम्झौताको बारेमा अध्ययन गर्नुहोस् र फेरि पनि तपाईहरू कार्यान्वयनभन्दा अगाडि यसमा छलफलमा जानुहोस् भन्ने मेरो तपाईहरूलाई अनुरोध हो। किन म किन तपाईहरूलाई यो अनुरोध गर्छु भने 68% वामपन्थीहरू भएको संविधान सभामा समाजवाद त पास गर्न सकिएन। त्यति बेला विदेशीका आइएनजीओहरू र हामीलाई जातमा बाँडिदिएको कारणले कम्युनिस्ट पार्टीभित्रको बाहुन फरक, लिम्बू फरक, महिला फरक, थारू फरक बनाइदिएको कारणले, मगर फरक बनाइदिएको कारणले समाजवाद त संविधानमा लेख्न सकेनौँ, तर हाम्रो बाटो त समाजवाद हो है भन्ने कुरासम्म लेखियो। तर हामीले ग्रहण गरेको अर्थतन्त्र के हो? समाजवादले वस्तुको उत्पादन गर्छ, वस्तुको बजार निर्माण गर्छ, वस्तु बेचेर आम्दानी गर्छ र वस्तुवादी पूँजीवादलाई विकास गर्दै आम्दानीबाट समाजवादको बाटोमा जान्छ। तर देश आज वामपन्थीहरूले शासन गरेको देशमा पुँजी कस्तो छ? 100 रुपियाँ अहिलेको एउटा बच्चाले 12 क्लासमा पायो भने उसले कलम किन्दैन, किताब किन्दैन, उसले दौडिएर आएर सेयर बजारमा 100 रुपियाँ हाल्छ र 400 कमाउँछ। पैसाले पैसा कमाउने अर्थतन्त्र। मान्छे 10-10 लाख खर्च गर्छ, मलेसिया जान्छ र भुटानी भएर पनि मान्छे अमेरिका जाँदो रहेछ। पैसाले पैसा कमाउन चाहन्छ। पैसाले पैसा कमाउने अर्थतन्त्र, भ्रष्ट वित्त पुँजीवाद, जसलाई एकाधिकारवादी पुँजीवाद भनिन्छ, जसले उत्पादनलाई मास्छ, मजदुरलाई मास्छ, उद्योगलाई मास्छ र उसले पुँजी रोपेर पुँजी बनाउन खोज्छ र पुँजी रोपेर पुँजी बनाउनको लागि हामीलाई अन्तर्राष्ट्रिय सहायता चाहिन्छ। हामी संविधानमा भन्छौँ समाजवाद उन्मुख, जेएन कमरेड, माधव कमरेड लगायत सबै मोर्चाले विश्वास गरेको संविधान, मैले विश्वास गरेको संविधान, संविधानमा लेख्छ समाजवाद उन्मुख, उहाँहरूले लागू गरेको अर्थतन्त्र पैसाले पैसा कमाउने दलाल पुँजीवाद भएपछि अनि उहाँहरू समाजवाद उन्मुख समाज कसरी बनाउनुहुन्छ त? त्यसकारण संविधान यो सन्धिमा सम्झौतामा भएको अन्तर्राष्ट्रिय कानुनको विरोधी कुरा त मैले बोल्ने हो, तर नेपालका वामपन्थीहरू यदि समाजवाद उन्मुख मात्रै हुन् भने पनि त्यो सम्झौतामा लेखिएको निजीकरणलाई प्रतिबन्ध गरिने छैन, एनजिओहरूलाई रोकिने छैन भन्ने लगायतको जुन एउटा पश्चिमी नव उदारवादी पुँजीले पुँजीको निर्माण गर्ने, वस्तुको निर्माण गर्ने होइन र गरिबी हटाउनको लागि एनजिओलाई पैसा बाँड्ने, करिब 16 अर्ब रुपियाँ एनजिओ र सामाजिक क्षेत्रको विकासमा लगाउने भनेर ल्याइएको सम्झौतालाई उहाँहरू वामपन्थी रहिरहनु भएको भए वामपन्थी राजनीतिको विरुद्ध छ यो सम्झौता, त्यसकारण गर्नु हुँदैन भन्ने बुझ्नुहुन्थ्यो। तर दुर्भाग्य उहाँहरू वामपन्थी रहनु भएको थिएन, त्यसकारण उहाँले सम्झौता मात्रै देख्नुभयो। परिणाम त्यस अर्थमा म एउटा प्राध्यापक हुँ, यहाँहरूलाई बताउनु पर्छ, अझै पनि कम्युनिस्ट नाम राखेको समाजवादी तपाईँहरू हुनुहुन्छ भने एकपल्ट सम्झौतालाई हेर्नुहोस् त। यसले नव उदारवाद तपाईँ हाम्रो थाप्लोमा हाल्छ, जबकि जनताले निर्वाचित गरेको संविधान सभाले बनाएको संविधान समाजवाद उन्मुख छ। उहाँहरू पटक पटक अमेरिकाको तर्फबाट बोल्ने कथित mentally cognitive distorted, cognitive destruction, मानसिक मन्थन चिन्तनको त्यो दिमाग ध्वस्त भएका साथीहरूले भन्ने गर्नुहुन्छ। कानुनसँग पो भनिएको छ त, संविधानभन्दा त माथि छैन नि त। अनि यो सम्झौतामा नव उदारवाद र निजीकरणलाई प्रवर्धन गरिनेछ भनेर सम्झौतामा लेखेपछि नेपाली जनता 93% जनताले पारित गरेको, उनका प्रतिनिधिले पारित गरेको संविधानमा समाजवाद उन्मुख लेखेको कुरोमा त्यहाँ लेखिएको सम्झौताले ठाडो तपाईँको समाजवाद उन्मुख व्यवस्थालाई चुनौती दिन्छ भने यो सम्झौता समाज संविधानभन्दा माथि भएन।